डाक्टर केदार नरसींह केसी, उहाँ वरिष्ठ चिकित्सक हुनुहुन्छ, प्रजातान्त्रिक विचार समाजका अध्यक्ष पनि हुनुहुन्छ। म उहाँसँग संक्षिप्तमा केही कुरा गर्न चाहेँ। डाक्टर केदार डाक्टर साहब, डाक्टर केदार डाक्टर साहब, केदार डाक्टर एकदम
हजुर नमस्कार, मेरो कुरो सुनिया छ? हजुर नमस्ते।
सुनिया छ, सुनिया छ।
सुनिएको छ डाक्टर साहब। डाक्टर साहब एकदम तपाईँलाई स्वागत छ।
ल म मेरो हजुर हस् धन्यवाद।
डाक्टर साहब, आज हामी एउटा यस्तो महत्त्वपूर्ण एउटा स्मृति दिवस नेपाली काँग्रेसका संस्थापक नेता स्वर्गीय सूर्यप्रसाद उपाध्यायको 37औं स्मृति दिवसको दिन आज हामी यो छलफल गरिरहेका छौँ।
आज
उहाँको व्यक्तित्व र आजको दिनलाई हामीले उहाँलाई कसरी सम्झने र नेपाली काँग्रेसको इतिहास र प्रजातन्त्रसँग यो जोडिएर आउँछ। तपाईँ प्रजातान्त्रिक विचार समाजको अध्यक्ष पनि भएको नाताले डेमोक्रेटिक मुभमेन्टहरूमा तपाईँको निरन्तर भूमिका रह्यो। सूर्यप्रसाद उपाध्याय, बीपी कोइराला, महेन्द्र विक्रम शाह, त्यसै गरी सुवर्ण शमशेर, महावीर शमशेर लगायतका विशिष्ट कतिपय कृष्णप्रसाद भट्टराई, गणेश मानसिंह, गिरिजाप्रसाद कोइराला, यी यावत यावत जो नेताहरूको हामी नाम लिन्छौँ त्यसमध्येमा कतिपय नेताहरूको चर्चा हुने गर्दछ। अलिकति छायामा सुवर्ण शमशेर पनि पर्नुभएको मानिसहरू, उहाँको जति योगदान थियो त्यस अनुरूपको छायामा पर्नुभयो पनि भन्छन्। तर त्यसभन्दा पनि बढी अन्याय तपाईँ प्रजातान्त्रिक विचार समाजको अध्यक्ष भएको नाताले 7 सालको परिवर्तनमा प्रजातान्त्रिक आन्दोलनमा सूर्यबाबुको जुन खालको भूमिका रह्यो, नेपाली काङ्ग्रेसले 7 सालदेखि आजको मितिसम्म अहम प्रजातान्त्रिक आन्दोलनमा भूमिका पनि निर्वाह गरेको छ। तर सूर्यप्रसाद उपाध्याय के कारण छायामा परेको जस्तो देखिन्छ? उहाँको व्यक्तित्वका बारेमा हामीले दुई व्यक्तिहरू, डाक्टर मदन भट्टराई परराष्ट्रविद र अर्जुनमणि दीक्षितबाट उहाँले प्रशासनिक, कानुनी र सुरक्षाका मामिलामा उहाँले खेलेको भूमिकाका बारेमा केही कुराहरू सुन्यौँ। तपाईँलाई त्यस्तो लाग्दैन सूर्यप्रसाद उपाध्याय नेपालको राजनीतिमा अलि छायामा पारिनुभयो र उहाँमाथि कुनै न कुनै ढङ्गले षड्यन्त्र भएको जस्तो अर्थ लाग्दैन यो समग्रमा कुरा सुन्दाखेरि?
नमस्कार, धन्यवाद। सबभन्दा त म आज सबभन्दा बढी खुसी के छु भने ढिलै भए पनि वास्तवमा नेपालको इतिहासमा एउटा मूर्धन्य व्यक्तित्व राजनेताको रूपमा स्वीकार गरेको सूर्यप्रसाद उपाध्यायको 37औं स्मृति दिवस मनाउने जुन काम गर्नुभयो, जनकराज शर्मा लगायत उहाँका अन्य साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। नेपालको राजनीतिलाई अहिले तपाईँले जसरी भन्नुभयो, नेपालको राजनीति कस्तो रहेछ भने खोलो लौरो टेक्यो, खोलो तर्यो लौरो बिर्स्यो भने जस्तै वास्तवमै भन्यो भने तपाईँले अहिले भनेका नामहरूभन्दा पनि अगाडि गएर हामीले के भन्न सक्छौँ भने 2003 सालमा अखिल भारतीय नेपाली काङ्ग्रेस राष्ट्रिय काङ्ग्रेस स्थापना गर्दाखेरि देवी प्रसाद सापकोटाले नै नेपालको राजनीतिमा डेमोक्रेसीको लागि एउटा प्रस्थान बिन्दु सुरु गर्नु भएको छ। जो देवी प्रसाद सापकोटा तत्कालीन जुद्ध शमशेरको आदेश मान्न नसकेर नेपालबाट लखटिएका मान्छे, उनी बनारसमा गएर जुन सङ्गठित भएर एउटा सङ्गठन खोले, त्यो सङ्गठनको अध्यक्षता उनले गर्नुभयो। उनको अध्यक्षतामा हुँदा हुँदै त्यो संस्थामा टङ्कप्रसाद आचार्य र बीपी कोइराला अध्यक्ष बनाइयो। नेपालको इतिहासमा त्यसलाई जोड्दै लाँदा 2005 सालमा नेपाल प्रजातान्त्रिक काङ्ग्रेस र राष्ट्रिय काङ्ग्रेसको मिलान बिन्दुमा दुईटा पार्टी एकीकरण भइसकेपछि नेपाली काङ्ग्रेस गठन भएको हो। त्यसकारण सूर्यबाबुलाई तपाईँ हामीले सम्झिन पर्दा मैले चाहिँ चारवटा पाँचवटा हिसाब किताबले सम्झिन्छु। क्रान्तिकारी सूर्यप्रसाद उपाध्याय, सूर्यप्रसाद उपाध्याय र सुवर्ण शमशेर नभएको भए 2007 साल 2007 साल हुने थिएन। तत्कालीन राष्ट्रिय काङ्ग्रेसका साथीहरू अथवा विश्वेश्वर प्रसाद कोइराला, गणेश मान्जीहरू यति छिटो क्रान्ति हुन सक्दैन, क्रान्ति हुँदैन, आर्थिक स्रोत र साधन छैन, त्यसकारण हामी क्रान्तिको लागि परिवेश मिलेको छैन भनेर बीपी कोइराला र गणेश मान्जीहरू सोच्नुहुन्थ्यो भने सुवर्णजी र सूर्यप्रसादजी होइन, क्रान्ति बिना, सशस्त्र क्रान्ति बिना नेपालमा प्रजातन्त्र आउन सक्दैन त्यसको लागि योजना, आर्थिक सङ्कलन लगायत सबै व्यवस्थापन गर्नुपर्छ र त्यो व्यवस्थापन हामी गर्छौँ भन्ने सुवर्णी र सूर्यबाबुको मार्फत भएको हो। र यो पार्टी एकीकरण भइसकेपछि सूर्यबाबुको बुद्धि, सुवर्णजीको आर्थिक सम्पत्ति र बीपीको योजनाले 2007 सालको क्रान्ति सफल भयो। त्यसकारण मैले सूर्यप्रसाद उपाध्यायलाई भन्नुपर्दा एक नम्बरमा क्रान्तिकारी सूर्यप्रसाद उपाध्याय, अब दोस्रोमा उहाँलाई राजनेता सूर्यप्रसाद उपाध्याय। 2005 सालदेखि जब नेपाली काङ्ग्रेस दुईटा काङ्ग्रेस एकीकरण भएपछि 17 सालसम्म अनवरत रूपले नेपाली काङ्ग्रेसका दस्तावेज, नेपाली काङ्ग्रेसका भाषण, 12 सालको वीरगञ्जको अधिवेशनको राष्ट्रियता प्रजातान्त्रिक समाजवादका कुरा गरौँ अथवा बीपीले कुनै पनि बीपीले ड्राफ्ट गर्न पर्यो भने सूर्यप्रसाद उपाध्यायलाई नै छान्नुहुन्थ्यो र उहाँकै ड्राफ्टबाट चाहिँ नेपाली काङ्ग्रेस चलेको थियो। त्यसकारण दुई नम्बरमा उहाँलाई म के भन्छु भने नेता, एउटा दूरदर्शी नेता को रूपमा मैले सूर्यबाबुलाई लिएको छु। तेस्रो, उहाँ अलि डाक्टर मदन भट्टराईले नै भनिसक्नुभयो, त्योभन्दा अगाडि दीक्षितजीले नै भनिसक्नुभयो, उहाँ एउटा कुशल प्रशासकको रूपमा यो 2008 सालको मन्त्रीमण्डलदेखि 2016 साल 17 सालसम्मको मन्त्रीमण्डलमा जब सङ्कट पर्थ्यो, जब कुनै क्याबिनेटमा कुनै सङ्कट पर्थ्यो, सूर्यबाबुको घरमा माथि गएर सम्पूर्ण काम सूर्यबाबुलाई जिम्मा दिनुहुन्थ्यो बीपी बाबु, र बीपी सूर्यबाबुको लाइब्रेरीमा गएर बसेर पढ्नुहुन्थ्यो भन्ने कुरो धेरै सिनियर नेताहरूबाट हामीले सुनेको हौँ र मैले विश्वबन्धुजीबाट नै त्यो कुरो यो किताब निकाल्दाखेरि मैले सुनेको हो। त्यसकारण कुशल व्यक्तित्व प्रशासकको रूपमा सूर्यबाबु हुनुहुन्थ्यो र कानुनको विषयमा पनि त्यत्तिकै कानुनवेत्ता हुनुहुन्थ्यो उहाँ, र अन्तिममा उहाँ व्यवहारवादी कुशल राजनेता हुनुहुन्थ्यो।
विश्वबन्धु थापा,
त्यसकारण सूर्यबाबुको व्यक्तित्व हेर्दाखेरि नेपालको राजनीतिमा 2017 सालपछि त्यो काल राति कहाली लाग्दो परिस्थितिमा 2017 सालदेखि 25 सालसम्म सबै साथीहरू जेलमा रहँदा, सबै विद्यार्थीहरू जेलमा रहँदा सूर्यबाबुले जुन किसिमको अथाह सहयोग पार्टीलाई गर्नुभयो, कार्यकर्तालाई गर्नुभयो, विद्यार्थीलाई गर्नुभयो, त्यो वास्तवमा सूर्यबाबुलाई ले नेपालको इतिहासमा त्यति सहयोग गर्ने व्यक्तित्व आजसम्म छैन भन्ने मलाई लाग्छ। मैले उहाँको अध्ययन 2030-31 सालमा म सानै हुँदा मेरा दाईहरूसँग सूर्यबाबु कहाँ जाँदा सूर्यबाबु स्वयं आफैले बिग पटमा कफी बनाएर दिनुहुन्थ्यो र त्यति मात्रै होइन, उहाँहरूको त्यो मिटिङमा म जुनियर मध्ये म दुईजना हामी जुनियर थियौँ, त्यसमा सूर्यबाबु बस्नुहुन्थ्यो, भाइ साहब बस्नुहुन्थ्यो, इन्दुकान्त मिश्र बस्नुहुन्थ्यो, विचित्र दाई बस्नुहुन्थ्यो, चन्द्रलाल झा बस्नुहुन्थ्यो, साम्यभक्त पन्त हुनुहुन्थ्यो, कमल शाह हुनुहुन्थ्यो र मेरो दाई स्वयं अर्जुन नरसिंह हुनुहुन्थ्यो। त्यो मिटिङमा मैले पटक पटक भाग लिएको छु र सूर्यबाबुको त्यो अभिव्यक्ति, त्यो धारणा, त्यो सोच, त्यो शैली वास्तवमै भन्यो भने नेपालको राजनीति इतिहासमा यो भाषा मैले प्रयोग गर्न कति उत्तम हुन्छ थाहा छैन। शिक्षा, दीक्षा र भिक्षा नपाएका कुनै पनि अहिलेको समकालीन राजनीतिक व्यक्तित्व हुनुहुन्न। मले कमल चित्रकारलाई भेटेँ, यो पुस्तक निकाल्ने सिलसिलामा वीरेन्द्र भक्तलाई भेटेँ। स्वयं मेरो दाई अर्जुन नरसिंहले मलाई पटक पटक सूर्यबाबुको विषयमा केही किताब प्रजातान्त्रिक विचार समाजले निकाल भनेर हामीलाई प्रेरणा गर्नुभयो, इन्सपायर गर्नुभयो। त्यसमा हामीले पहिलेदेखि नै बीपी विशेषाङ्क, सुवर्ण विशेषाङ्क, गणेशमान विशेषाङ्क, गिरिजाप्रसाद विशेषाङ्क, किसुनजी विशेषाङ्क झन्डै झन्डै 100-150 पेजको किताब निकालेका छौँ। तर पछिल्लो लकडाउनमा हामीले सूर्यबाबुको विशेषाङ्क निकाल्न लाग्दाखेरि लकडाउनको पिरियड पनि पऱ्यो र सबै साथीहरूलाई मलाई चाहिँ के लागेको थियो भने यो किताब निकाल्दाखेरि धेरै सानो किताब निस्किन्छ होला, सूर्यबाबुको विषयमा कसले के भन्ला भन्ने सोच राखेको थिएँ। त्यसमा धेरै साथीहरूले, धेरै सिनियर दाईहरूले सूर्यबाबुको विषयमा किताब लेख्दाखेरि अत्यन्त हर्षित भयो। अमेरिकाबाट मात्रै 5-6 वटा आर्टिकल आए र नेपालमा झन्डै 423 पेजको एउटा सूर्यबाबु विशेषाङ्क भनेर हामीले किताब निकालेका छौँ। यो किताब यही हो, यस्तो किसिमको किताब निकालेका छौँ र यो किताबले लाई हामीले सम्पूर्ण अध्ययन गर्ने हो भने नेपालको राजनीतिमा जुन किसिमले सूर्यबाबुलाई पन्छाउन खोजिएको छ, जुन किसिमले सूर्यबाबुलाई केही समूहले चाहिँ स्वीकार गर्न तयार भएन, त्यो वास्तवमा भने राजनीतिक दृष्टिकोणले अत्यन्त ठुलो बेमानी हो। राजनीतिमा स्वाभाविक रूपले लोकतन्त्रमा आन्तरिक प्रतिस्पर्धा हुन्छ, मतभेद हुन्छ, तर मनभेद गर्न पाइँदैन, किनभने त्यो लोकतन्त्रको आचरण चरित्र विचार होइन। सूर्यबाबुले
डाक्टर साहब मैले एक मिनट मात्रै म फेरि थप अलि स्पष्ट होस् भन्न चाहेँ।
हजुर
यहाँले एउटा आज सूर्यप्रसाद उपाध्यायको 37औं स्मृति दिवसको सन्दर्भमा पुस्तक प्रकाशित गर्न लागेको कुरा सन्देश प्रवाह गर्नुभयो, बडा खुसीको विषय छ। उहाँले नेपाली काङ्ग्रेसको स्थापना र प्रजातान्त्रिक आन्दोलनमा खेलेको भूमिकाको बारेमा पनि संक्षिप्तमा जसरी बताइदिनु भयो, यहाँले विभिन्न नेताहरूको नाम लिनुभयो, बीपीको नाम लिनुभयो, गणेश मानजीको, किशुनजीको, गिरिजाप्रसाद कोइरालाको, अरूको पनि नाम लिनुभयो। स्वर्ण शमशेरको अलग योगदान छ, महावीर शमशेरको फेरि अलग खालको उहाँको त्यो लगानी अलग खालको रहेछ। यसरी समष्टमा यो नेपाली काङ्ग्रेसले प्रजातान्त्रिक आन्दोलनमा त्यसरी नेतृत्वदायी भूमिका निर्वाह भयो। तर सूर्यप्रसाद उपाध्यायका बारेमा उहाँको विगत, जो वर्तमान र पछिल्लो अवस्थालाई हेर्दा उहाँको बारेमा धेरै लेखिएन, बोलिएन र नेपाली काङ्ग्रेस लामो समयदेखि सत्तामा छ र प्रजातान्त्रिक आन्दोलनको एउटा मियोको रूपमा छ।
हजुर हजुर
सूर्यप्रसाद उपाध्यायमाथि किन काङ्ग्रेसले अलि अन्याय गर्यो भन्ने एउटा प्रश्न जीवित छ।
हजुर
डाक्टर साहब, यो किन तपाईँ प्रजातान्त्रिक विचार समाजको अध्यक्षको नाताले यसका पछाडि के कारण हुन सक्छ?
होइन, मैले पहिला मेरो कुरो प्रश्न राखौँ, यो पनि म भन्छु तपाईँलाई। मैले यसपछि जीवनमा एउटा नयाँ सूर्यबाबुको विषयमा, सुवर्णजीको विषयमा पुस्तक निकालिसकेपछि मैले एउटा नयाँ चिज ज्ञान प्राप्त गरेको छु, त्यो पनि म तपाईँलाई सेयर गरौँला।
कृपया
सूर्यबाबुले जुन किसिमले 17 सालदेखि 27-25 सालसम्म बीपीलाई रिलिज गर्न होस्, गणेश मान्जीलाई रिलिज गर्न होस्, अथवा कुनै राजनीतिक कार्यकर्तालाई जेलबाट निकाल्न होस्, अथवा पढ्न पठन पाठनको व्यवस्था गर्न होस्, त्यो सूर्यबाबुले जति अद्वितीय सहयोग कसैले गरेको छैन। सूर्यबाबुको विषयमा मैले अहिले भने हामी त्यहाँ जान्थ्यौँ र म आज तपाईँलाई एउटा के सानो एउटा कविता सुनाउन चाहेँ भने यो चाहिँ आदरणीय मेरो दाइ जस्तै मान्छे प्रोफेसर पीताम्बर शर्मा दाहालले एउटा किताब, यो यही किताबमा लेख्ने एउटा कविता म तपाईँलाई सुनाउन चाहन्छु।
कृपया कृपया सुन्नु
यसले स्पष्ट हुन्छ सूर्यबाबुको त्यो बेलाको उहाँले आम कार्यकर्ता विद्यार्थी नेताहरूलाई गर्ने व्यवहार। उहाँले एउटा सिरानमै के कविता लेख्नु भएको छ भने, सूर्य समानको तेजी चन्द्रमा तुल्य शीतल, ज्यादै आनन्दको हुन्थ्यो आहा त्यो भेटको पल, बर पिपलको छाया जस्तै ती ग्रीष्मयाममा, कार्यकर्ताहरू ठान्थे पुगे झैँ पुण्यधाममा, दुःखमा सन्त्वना मिल्थ्यो सुखमा मिल्थ्यो बराबर, साथी मिलनको स्थान सूर्य प्रसादको घर। यस्तो किसिमको परिस्थिति त्यो बेला थियो सूर्यबाबु। र मलाई पनि के थाहा छ भने मेरो सात दाजुभाइ, मेरो दाइ जेठो माइलो साइलो जेल परिरहँदा सूर्यबाबुले चन्द्रलाल झालाई, चन्द्रलाल झा होइन मिश्रलाई भेट्न पठाउनुहुन्थ्यो हामीलाई। त्यस्ता किसिमका पीडाका दिनहरू, अभावका दिनहरू नेपालका विद्यार्थीहरूलाई अथवा अपूर्व सहयोग गर्ने व्यक्तित्व सूर्यबाबुलाई पाखा लाउनका कारणहरू तीन चारवटा छन्। मैले राजनीतिमा के एक नम्बरमा मैले के बुझेँ
बताइदिनु कृपया, किन पाखा लाउनका कारण के के छन् बताइदिनुहोस्।
हो, एक नम्बरमा राजनीतिमा के हुने रहेछ भने लिगेसी जस्तो राजनीतिमा छोरोले राजनीति गर्नुहुन्न, नातिले गर्नुहुन्न भन्ने जुन हाम्रो वंश राजनीति गर्नुहुन्न भन्ने सोच थियो नि, त्यो होइन रहेछ। सूर्यबाबुको विषयमा, सूर्यप्रसाद उपाध्यायको विषयमा लडेर भिडेर सूर्यप्रसाद एउटा व्यक्तित्व हो भनेर वकालत गरिदिने मान्छे उहाँको परिवारमा भएनन्। जसरी गणेश मानजीलाई प्रकाश मानजीले गरे, कोइरालाजीहरूलाई कोइरालाकै परिवारले गरे। सुवर्णजी र सूर्यप्रसाद सूर्यबाबुलाई त्यस्तो परिवार भएन के जो राजनीतिमा उत्तराधिकारी भएन।
उत्तराधिकारी भएन, उत्तराधिकारी भएन, पारिवारिक उत्तराधिकारी।
एक दुई नम्बरमा सूर्यबाबुसँग तिनवटा चिज थियो, व्यक्तित्व थियो, बौद्धिकता थियो, अथवा सोच्न सक्ने र विश्लेषण गर्न सक्ने क्षमता थियो र आर्थिक दृष्टिकोणले नै सूर्यबाबु खानदान्य परिवारको उच्च परिवारको अभाव कहिले पनि सूर्यबाबुलाई आर्थिक दृष्टिकोणले भएन। तर त्यही कारणले चाहिँ सूर्यबाबुका विरोध गर्ने मान्छेहरूले यो सबै चिजमा हामीभन्दा अगाडि छ, हामीले यसलाई काहीँ न काहीँ खुट्टा काटेनौँ भने हामीभन्दा यो अगाडि बढ्छ भन्ने सोच राखे। त्यही सोचले सूर्यबाबुको विषयमा कतै न कतै नाटीकुटी गर्ने काम भयो, त्यही नाटीकुटीको काममा पछाडि पऱ्यौँ। तेस्रो चिज, सूर्यबाबु इन्टरनेसनल लेभलमा पनि त्यत्तिकै सम्पर्कमा हुनुहुन्थ्यो। नेहरूजीसँग होस्, इन्दिरा गान्धीसँग होस् अथवा दुवैसँग होस्, इन्दिरा गान्धीलाई स्वयं इन्दु भनेर सम्बोधन गर्नुहुन्थ्यो। यी सबैले नेपालका केही राजनीतिक व्यक्तित्वहरू सूर्यप्रसाद उपाध्याय अघि बढ्यो भने हामी सकिन्छौँ भन्ने साइकोलोजी हो। म तपाईँलाई यसमा अलिकति मलाई 2 मिनट टाइम दिनुहोस्, किनभने मैले धेरै दुःख गरेर किताब निकालेको छु।
कृपया।
म तपाईँलाई के स्मरण गर्न चाहन्छु भने 2019 सालमा सूर्यप्रसाद उपाध्यायले नै राष्ट्रिय मेलमिलापको प्रस्थान बिन्दु हो। सूर्यबाबुले राजासँग अलिकति नरम हुने र राजालाई फकाउने, प्रजातन्त्र फर्काउने सूर्यबाबुको नीति थियो। त्यो 19 सालको राष्ट्रिय मेलमिलाप 26 सालमा गएर त्यही राष्ट्रिय मेलमिलाप सुवर्णजीले पनि अख्तियार गरे हो। सुवर्णजीको नि राष्ट्रिय मेलमिलापकै नाराले नेपाल आउनुभयो, राजासँग सहकार्य गर्ने, राजाको नेतृत्वमा लोकतान्त्रिक संस्कार र संस्कृति र प्रजातन्त्रलाई अक्षुण्ण राख्नको लागि राजासँग हातेपालो गरेर अगाडि बढाउने भनेर सुवर्णजीले नि त्यही भने हो। बीपी कोइरालाले जब राजा महेन्द्र बितेको 5 दिनपछि जयप्रकाश नारायणलाई मार्फत एउटा चिठी राजा वीरेन्द्रलाई पठाउनु भयो। वीरेन्द्रले त्यसको रेस्पोन्स एक महिनापछि गरे। एक महिनापछि रेस्पोन्स गरिसकेपछि म बाबुकै मार्ग चित्र अनुसरण गर्छु राजा महेन्द्रले भनिसकेपछि एकजना अलेक्जेन्डर भन्ने हो कि यस्तै नाम गरेको चोक्सलिया भ्याएको एकजना कम्युनिस्ट नेता मार्शल टिटोको साथी बीपीको नि परम मित्रलाई नेपालमा यो राष्ट्रिय मेलमिलापको लागि पठाउनु भयो। त्यो बेला सुशीला भाउजूलाई पनि सँगै पठाउनु भयो र उहाँको छलफल गरिसकेपछि राजा वीरेन्द्रले त्यति रेस्पोन्स नगरिसकेपछि त्यो एलेक्जेन्डर भन्नेले उहाँलाई चाहिँ नेपालमा गएर नै तपाईँले राजनीतिक सङ्घर्ष गर्नुपर्छ, कार्यकर्ता चाहिँ अत्यन्त निराश भएको छन् भन्ने सल्लाह दिए। त्यही सल्लाह अनुसार बीपी अथवा विभिन्न कारणले बीपी नेपाल फर्किनु भयो। मैले यो राष्ट्रिय मेलमिलापमा के देखाएको छु भने यो तिनवटाको एउटै राष्ट्रिय मेलमिलाप हो। तिनवटाकै उद्देश्य आत्मसमर्पण गर्ने, राजासँग झुक्ने हो भने प्रधानमन्त्री अहिलेको अवस्थामा यहाँ शाखा सहायक मन्त्री खान त करोडौँ करोडौँ लगानी हुने बेलामा सूर्यप्रसाद उपाध्यायले चाहेको भए अथवा सुवर्ण शमशेरले चाहेको भएले राजाले प्रधानमन्त्री बनाउँथे नि। तर सूर्यबाबुले जहिले पनि सैद्धान्तिक राजनीति गर्नुभयो, विचारको राजनीति गर्नुभयो र नेपाली काङ्ग्रेसको विधान अनुरूप राजनीति गर्नुभयो, जुन राजनीतिले उहाँलाई केही मान्छेहरूले राजासँग आत्मसमर्पण गरौँ भन्ने भावना राखे। र उहाँ सूर्यबाबुसँग लास्टमा मैले तपाईँलाई किन भन्दाखेरि राजनीतिमा चाहिँ के हुँदो रहेछ भने अलिकति सङ्गठन र सङ्गठनमा क्रियाशीलता र राजनीतिमा एउटा जमात पनि चाहिँदो रहेछ। सूर्यबाबुको राष्ट्रिय मिलमिलाप, सुवर्णजीको राष्ट्रिय मेलमिलाप र बीपी बाबुको राष्ट्रिय मेलमिलाप एउटै हुँदा पनि बीपीले लिएको राष्ट्रिय मेलमिलापमा के भयो भने व्याख्या गर्नुभयो, व्याख्या गर्न सक्नुभयो, राजनीतिक कार्यकर्ता आमा नेविसङ्घका अथवा कार्यकर्ता उहाँको पछि लागे। तर राष्ट्रिय मेलमिलापको प्रस्थान बिन्दु भने 2019 सालको सूर्यप्रसाद उपाध्यायको बुद्धिजीवी परिषदमा बोलेको अभिव्यक्ति नै राष्ट्रिय मेलमिलापको प्रस्थान बिन्दु हो भन्ने मलाई लाग्छ। त्यसकारण हामीले राजनीति गर्दाखेरि चाहिँ तिनवटा चिजको आवश्यकता छ। एउटा लिगेसी राजनीतिमा परिवारको काहीँ न काहीँ आवश्यक छ। दुईटा राजनीति ब्यालेन्स गर्दाखेरि के गर्छ भने जहिले पनि एक प्रिन्सिपल्ली मात्रै होइन, व्यवहारिक रूपले पनि अलिकति अगाडि बढ्नुपर्ने छ। तेस्रो चिज कार्यकर्ता र जमातको आवश्यकता पर्ने छ भन्ने मैले बुझेको छु। सूर्यबाबुको विषयमा म तपाईँलाई सूर्यबाबुको एउटा आर्टिकल अहिलेको राजनीतिक व्यक्तिहरूको हो र अहिलेको राजनीतिक परिप्रेक्ष्यमा सूर्यबाबुले 2014 सालमा लेखेको एउटा आर्टिकल छ, जुन आर्टिकलमा उहाँले के लेख्नु भएको छ भने
सान्दर्भिक अहिलेको सन्दर्भमा
एकदम समय सापेक्ष प्रजातन्त्र केवल शासन र विधिमा सीमित गर्ने व्यवस्था होइन। उहाँले लेखेको समाजको प्रत्येक अङ्गमा प्रजातन्त्रको आधार हुन्छ भनेको छ। प्रजातन्त्रको पहिलो चरण आफ्नो घरमा बस्नु पर्दछ, समाजमा समाजका विभिन्न तत्त्वको परस्पर आर्थिक व्यवस्थामा पनि प्रजातन्त्र हुनुपर्दछ। हामी सामन्ती समाजको पाल्तुहरूले प्रजातन्त्रको समाज एउटै खुड्कुलोमा पाउँदैनौँ, यो खुड्कुलो उक्लन पाइला चाल्नुपर्छ भनेर प्रजातन्त्र चाहिने उदार विचारधारा, सहिष्णुता, स्वावलम्ब र स्वाभिमान भावनाको कमी हाम्रो समाजमा छ र विरोधीको कदर गर्न हामीले अभ्यास छैन भनेर सूर्यबाबुले 2014 सालमा आम निर्वाचन घोषणा भयो र सरकार बनिसकेको छैन त्यो बेलामा लेखेको आर्टिकल, यसलाई हामीले हुबहु छापेका छौँ। यो आर्टिकल पढ्ने हो भने अहिलेको मलाई लाग्छ समय सापेक्ष यो अझ अग्रगामी छ। त्यसकारण सूर्यबाबु
डाक्टर साहब, मैले यसमा अलिकति म केही समयपछि डाक्टर मिनेन्द्र रिजालसँग नेपाली काङ्ग्रेस जो अहिले सत्तारूढ दल छ र नेपालको प्रजातान्त्रिक आन्दोलनमा अलग्गै काङ्ग्रेसको विगतदेखि वर्तमानसम्म नेतृत्वदायी भूमिका पनि छ, त्यस विषयमा म थप विषय उठान गर्ने प्रयत्न गर्नेछु म डाक्टर मिनेन्द्र रिजालसँग। तर मैले यहाँलाई के विषयमा कुरा गर्न चाहेको भने
हजुर हजुर, हेलो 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 हेलो,
हजुर सर, हजुरको आवाज आएन।
हजुर, मेरो आवाज आएन?
होइन, हाम्रो भण्डारी सरको आवाज आएन।
ए मेरो आवाज, हजुर,
काङ्ग्रेस काहीँ मेल खान्छ या केही ठिकै बाटोमा गइरहेछ भन्ने तपाईँ ठान्नुहुन्छ एज एउटा प्रजातान्त्रिक विचार समाजको अध्यक्षको नाताले? डाक्टर साहब संक्षिप्तमा।
होइन, मैले तपाईँको कुरै सुनिनँ, मैले भने एकचोटि रिपिट गरिदिउँ त
डाक्टर साहब
भण्डारीजी, एकचोटि रिपिट गरिदिउँ त, मैले सुनिनँ त्यो।
हजुर, केही साउन्डमा अलिक कमी आयो।
हो, तपाईँको साउन्ड नबुझेर मैले सोधेँ।
नेपाली
हजुर
काङ्ग्रेस
हजुर
जुन सूर्यप्रसाद उपाध्याय जस्ता व्यक्तिहरूले स्थापना गरेको नेपाली काङ्ग्रेस र पछिल्लो अवस्थामा लर्खराएको काङ्ग्रेस अर्थात् विचारबाट अलि विमुख हुँदै गएको काङ्ग्रेस र कतिपय अप्राकृतिक गठबन्धनमा काङ्ग्रेस संलग्न रह्यो भनेर आलोचना भइरहेको छ, त्यो सूर्यबाबु जस्ताहरूले देखेको सपना र वर्तमानको काङ्ग्रेस त्यो पथमा छ त?
हजुर।
एउटा प्रजातान्त्रिक विचार समाजको तपाईँ अध्यक्षको नाताले कस्तो पाउनुहुन्छ भन्ने मेरो आशय।
अब यो 2007 सालपछि अथवा नेपाली काङ्ग्रेसले जन्मेदेखि बनेको विचार, सोच, सङ्गठन शैली, राष्ट्रियता, प्रजातन्त्र, समाजवादका अवधारणाहरू, यी सबै चिजलाई हेर्दाखेरि त्यो बेलामा भएका कार्यकर्ता, नेपाली काङ्ग्रेसका नेताहरू, नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू जुन भावना स्पिडमा यो आएको थियो, 48 सालपछि निर्वाचित प्रथम सरकारले यसलाई सकारात्मक दृष्टिकोणले अगाडि बढ्दा बढ्दै 51 पछि नेपालको राजनीतिमा जुन किसिमले हामीले प्रजातन्त्र भने विधिको शासन, कानुनी राज्य, कानुनी सर्वोच्चता, प्रेस स्वतन्त्रता, आवधिक निर्वाचन, मानव अधिकार, यी आदि चिजहरूलाई चाहिँ अहिले हामीले यो भाग शान्ति जय नेपालमा हामी लाग्यौँ। जुन भाग शान्ति जय नेपालमा हामी कस्तो अवस्थामा पुग्यौँ भने नबोले भन्न चाहिँ रानी, बोले भन्न चाहिँ डन्ठी भने जस्तो नबोले एउटा संस्थाको नाताले नबोली नहुने, बोलौँ सुन्दैनन्।
डाक्टर साहब सुनिराखिया छ होइन?
तर हामी जुन इच्छा आकाङ्क्षाले हाम्रा अग्रजहरूले या बीपी सुवर्ण, सूर्यप्रसाद, गणेश मानजी, किसुनजीहरू लगायतले बनाएको पार्टी हो, त्यो पार्टी अहिले पार्टीको अवस्थामा जुन पार्टी आवधिक निर्वाचन, मैले लोकतन्त्र प्रजातन्त्र सिकेको त्यही सूर्यबाबुको कोठामा हो, मैले सोध्थेँ प्रजातन्त्र भने के हो, आवधिक निर्वाचन भने के हो भनेर सोद्धाखेरि आवधिक निर्वाचन भनेको प्रत्येक 5 वर्ष अथवा तोकिएको बेलामा जनताबाट अनुमोदन प्राप्त गर्ने नै प्रजातन्त्रको प्रमुख लक्षण हो भनेर सूर्यबाबुले भन्नुहुन्थ्यो। त्यो पार्टी अहिले 5.5 वर्ष र क्राइसिसमै पुग्न लागिसक्यो। हाम्रा साथीहरू मिलाउँदै हुनुहुन्छ भनेर नि सुनेको छु मैले। पद भागभन्डा कसलाई के सिट दिएर मिलाउने भन्ने पनि मैले सुनेको छु। तर उहाँले पद त प्राप्त गर्नुहुन्छ, तर आम जनता र बौद्धिक लेभलको सम्मान र इज्जत पाउनुहुन्न। त्यसकारण यथाशीघ्र छिटो लोकतान्त्रिक पद्धति र प्रक्रिया अनुसार पार्टी अगाडि बढ्नुपर्छ। तपाईँले भने जस्तै तर लोकतान्त्रिक पार्टी अगाडि बढ्न नसके पनि देशको एउटै मात्रै लोकतन्त्रमा विश्वास गर्ने पार्टी नेपाली काङ्ग्रेस हो। अन्तर्राष्ट्रिय जगतले नै स्वीकारेको पार्टी यही हो। त्यसकारण यहाँभित्र भएका केही असजिलोपन अथवा कुनै अलोकतान्त्रिक सोच विचार राख्ने मान्छे कुनै दिन यो संस्थाबाट हट्लान्, नयाँ मान्छेहरू आउलान्, संस्था जीवन्त रहन्छ। जीवन्त संस्था जहिले नै लोकतान्त्रिक पद्धतिबाटै अगाडि बढ्नुपर्छ, बढ्छ भन्ने मलाई विश्वास लागेको छ। म त्यसमा दृढ विश्वासमा छु। म यो विषयमा प्रजातान्त्रिक विचार समाजको अध्यक्षको नाताले आफ्ना कुरा भनि नै रहन्छु।